नमस्कार, रूपाजी भ्लगमा सम्पूर्णलाई स्वागत छ। आज म किराँतहरूको महान चाड उभौली पर्वको लागि आज चण्डी पूर्णिमा, बुद्ध जयन्ती पनि हो। बुद्ध जयन्तीको सबैलाई शुभकामना, सम्पूर्ण देशवासी अनि विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई है। अनि आज म यो चण्डी पूर्णिमाको उपलक्ष्यमा जुन त्यहाँ सुनुवारहरूले जुन प्रोग्राम हुन्छ उनीहरूको कुल पूजा है, त्यसको प्रोग्राममा म जाँदैछु। आजको दिनभरिको रमाइलो आज त्यहीँ रहनेछ। अनि म त्यसमा गएपछि म त्यहाँको रमाइलो तपाईँलाई देखाउँछु। मेरो भिडियो पुरा हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आजको दिन रमाइलो रहोस्, रहोस्। आजको दिन हामी पूर्णिमाको लागि उतातिर जाँदैछौँ गाइस, let's go.
लगाइदिनु त यो कसरी हो? ए
पनि भइरहेछ एकदम धेरै।
कहाँनिर
टेम्पोमा जाँदा पनि सुनुवार समाज।
भन्नु न।
सुनुवारसम्म जाने?
हजुर, अनि त्यसपछि यसरी घुम्दै घुम्दै नाच
आज हाम्रो चण्डी हुँदैछ, उभौली उधौली पर्व सुनुवार जातिको। खै भन न।
उधाउली सुधाउली हुँदैछ सुनुवार।
उधौली सुधौली पापा पनि टेन्सन देख्नु, पापा हेर्नु न।
मम्मी, आन्टीको फोटो छ त किन? मम्मी।
उनीहरूले आज welcome गरेको छ। आउन है।
कुन
त यहाँ त कसरी पूजा स्टार्ट गरेको?
चलो चलो कुञ्जन आऊ छोरी, कहाँ गयो कि कति राम्रो ब्युटी भएर। अर्को साल त म पनि सुनुवारको ड्रेस लाउनु पर्यो
उहिले पुर्खाहरू तुइसिरहेको मेरो बाजेको बाउ अब सुनारको किपर चाहिँ मैले सुनेको चाहिँ लिखु खोला अरे है।
त्यहाँ पनि दर्शन। हजुर। ए लिखु खोला उहाँ ओखलढुङ्गा, ओखलढुङ्गा लिखु खोला 3 नम्बर।
किपरदेखि 2 नम्बर, 2 नम्बर रामेछाप लिखु खोला।
हजुर हजुर हजुर। ए
चाव नागी थियो फेरि यता वारी।
तलबाट ए दुम्सादेखि पारिपट्टि। ए कति घर हुनुहुन्थ्यो तपाईँहरू त्यहाँ?
मैले जान्दा त्यहाँ 13-14 घर थियो। अहिले लिखु खोला त उहीँ त छ, लिखु खोला भन्ने।
अनि खोटाङदेखि त्यहाँ छ उहीँ छ। अनि खोटाङदेखि झर्नु भएको चाहिँ कति भयो त तल?
यता तराई सेकेर झरेको त भर्खरै झरेको 68 साल।
पहिला चाहिँ मजा
खटाङ
मजा रहेछ पहिलाको जन्म।
ल पूजा नगरी त खानु हुँदैन त। म त उयो फलफुल।
मेरो पुर्खा त
सीतापोखरी धालाचुङ बसेरी दिउँ चिन्नुहुन्छ नि, अब त्यहीँको मान्छे हो क्या म।
चिन्छु।
त्यही भएर मन त त्यहाँ सुनुवार थियो भनेर तपाईँले भन्दा याद आयो क्या मैले।
त्यो
त्यहाँको मानिसहरू खोटाङ बजार पढ्नु जान्थे नि त पहिले, हो किन भन्नु त? हाई स्कुल के लौरी खोज्नुभएको? ए लौरी यहाँ छ त्यहाँको।
होइन। यहाँनिर इटरीको पनि छ, यो चाहिँ इटरीको बनाइएको अरे होइन। यतापट्टिको चाहिँ धरानको भनेर त्यहाँ बोर्ड टाँसिरहेको छ, सानो पेपर प्लेट टाँसिराखेको छ। अब के को लागि हो त्यो भरे हेर्नुपर्छ है। यहाँनिर स्टेज पनि बनाएको छ। अनि पछाडिपट्टि अलिकति सानो क्यान्टिन पनि छ, त्यहाँनिर पानीहरू फिल्टरहरू गरेर राखेको छ। पानी पिउने व्यवस्था एकदम राम्रो बनाएको रहेछ यहाँनिर। क्यान्टिन रहेछ गाइज यहाँनिरको होइन। यहाँ पानी पिउने व्यवस्था राम्रो गरिएको छ है। नमस्कार, आराम हुनुहुन्छ? यो पिउने पानी हो नि? हजुर हजुर, ल ल धन्यवाद। माथि ब्यानर टाँसिएको छ, त्यो धरान उपमहानगर कार्य समिति भनेर लेखिएको छ। यसले थोचे 5084 विक्रम सम्वत 2081। ब्युटिफुल भएर फोटो खिच्दैछन् गाइज। म पनि आउँछु त्यहाँनिर गाइज। मेरो बहिनीमा रेडी भनेर ऊ बनाउन थालिसकेँ है टिकटक।
मजाको आउँछ त नाच्न त।
के भनेको के यो?
यसो गरेको क्या देवी देवता
यो चाहिँ कहाँबाट ल्याइरहेको बाँसहरू?
सकेर यहाँ पूजा गरिसकेर अनि उहाँ देवी देवता उहाँ
छुट्टा छुट्टै ल्याउनुपर्छ।
भिन्दै भिन्दै ल्याउनुपर्छ, भिन्दै छुट्टै।
ए, यो चाहिँ भाकल पुरा भएको हुनाले यो लिङ्ग लिएर आएको।
यहाँ तिनजना पुजारी हुनुहुन्छ। बाजे अघि त उहाँ बस्नुहुने मेरो ससुरा, काका ससुरा, उहाँ झर्दै उहाँ हुँदैछ, आउनुहुँदैछ।
कस्तो दामी नाचेको हौ, मलाई त साह्रै मन पर्यो। हेर त क्या हेर नि त्यो भाइको कस्तो राम्रो नाचेको हेर। सबै राखेको।
बुहारी है मेरो।
जानु एकछिन नाच्नु। टिका। अब उहाँ आमाहरू पनि पूजा गर्नको लागि सामानहरू बोकेर आउनुभएछ मन्दिरतिर। मन्दिरको पूजाको सामग्रीहरू सबै त्यहाँ राखेर, पूजाको भेटी सेटी सबै त्यहाँ राखेर अब उहाँहरूले चढाउनुहुन्छ गाइस।
ए उहाँ हुनुहुँदो रहेछ। तपाईँहरूको चाहिँ सागपत्ता फेरि होइन?
अब मैले चढाउनु हुँदैन, मेरो 2 महिना चाहिँ बाँकी छ।
दिदी पत्रिया छैन
तपाईँ जानु आँट्नु हो कि लिन
एकछिन ल भन्नु त, भन्नु त नि।
यताबाट उता इटहरीको पार्टी आउनुहुन्छ, पाङ्ग्रेको पार्टी आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एकैचोटि हामी welcome गर्दैनौँ, उहाँहरूलाई फकाउँछौँ। अनि के भनिन्छ भने यतादेखि उतादेखि यतादेखि गएको चाहिँ हाम्रो चाहिँ भाले, अनि उतादेखि आएको पोथी हुन्छ नि, पोथी र भालेलाई उयो गरेर अन्तदेखि फकाउँदै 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 लिएर अनि यहाँ कुटीमा चढाउँछौँ क्या। नभए
मन्दिरमा?
ए अनि
त्यत्तिकै चाहिँ मन्दिरमा त्यत्तिकै चाहिँ हामी ल्याउन दिँदैनौँ क्या यता, उहाँहरू सुरुसुरै आउन मिल्दैन।
ए अहिले उहाँहरू चाहिँ उहाँ लिनु जानु भएको, जाँदै गर्नुभएको
उताबाट हजुर। अनि पर पनि हाम्रो प्रोग्राम हुँदैछ। हाम्रो चाहिँ यो चाहिँ यता यो चाहिँ उताको हो, के भन्छ उता बाङ्गेतिरको हो, उहाँहरू चाहिँ उता हुनुहुन्छ। हाम्रो चाहिँ अनि अब इटहरीको आउनुहुन्छ, के भन्छ काला बन्जरको आउनुहुन्छ, बाङ्गेको सबैजनाको संस्था आज यहाँ भेला भएर एकैचोटि यहाँ प्रवेश हुन पाउनुहुन्न।
पर।
भाले र पोथी भन्छ नि, यता हाम्रो धरानको चाहिँ भाले मन्दिर भएको घर चाहिँ उताबाट चाहिँ पोथी आउनुहुन्छ चाहिँ भाले।
ए मन्दिर भएको चाहिँ भाल सधैँ। ए
यहाँको चाहिँ भाले भएर अनि उतादेखि लिएर भाले पोथी जस्तै जितेर उता छेक्छ उता फटाउँछ अनि उहाँ चाहिँ फेरि समेटेर ल्याउनुहुन्छ।
ए ए ए ल हस्, धन्यवाद।
हस् त, धन्यवाद।
कहाँदेखि आएको भाइ तिमी? तिमी कहाँदेखि आएको? ए धरानदेखि? धरानदेखि आएको? यो चाहिँ कसले बुनिदिनु भएको? बोजूले? अनि यो कहिले कहिले लाउँथ्यौ तिमीले? यहाँ चण्डीमा आउँदा मात्र लाउँछौ हो? अनि बिहेमा पनि जाँदा लाउँछौ? के हो तिम्रो नाम? एजराज के? सुनुवार? ए ल, thank you. ल त।
गर्नुपर्छ नि त हामीले पूजा गर्नुपर्छ।
ए ल गाइज, हामीहरू यतातिर हेरेर आइसक्यौँ। अब हामी अगाडिपट्टि पनि सानो भाइहरू नाच्दैछन् रे होइन, धरानको पार्टीहरू। उहाँहरू चाहिँ बाङ्गेदेखि आउनुभएको, अनि अब इटहरीदेखि पनि आउनुहुन्छ अरे, तररादेखि पनि धेरै ठाउँबाट आउनुहुन्छ। अब हामी अगाडिको हेर्न जाउँ। उहाँहरू नामसेवल भन्नुहुँदैछ सबैले, सबैलाई भेटेर नामसेवल भन्ने चलन रहेछ गाइज।
हाम्रो चाहिँ नमसेवल भनेको चाहिँ नमस्कार भन्नुभएको हो।
सुनुवारहरूले सिनमसेवल,
हाम्रो जातिबाट नमसेवल भनेको नमस्ते।
नामसेवल, टिका नामसेवल।
नमसेवल।
अनि बुझेर हेर खै यता हेर नानीहरू, यता हेर न, कति राम्रो राम्रो आएछ सबैजना। लु रेडी। आज एकदमै रमाइलो माहौल छ, हेर्नु न। म यता पनि हेर्दैछु, उता पनि हेर्दैछु, फोटो पनि खिच्दैछु होइन। अनि सबैजना गर्मीले पसिन पसिन भएर आउनु हुँदैछ। म चाहिँ शीतलमा बसेर यता पनि फोटो खिच्छु, उता पनि फोटो खिच्छु, अनि भिडियो बनाउँछु होइन। मलाई आजको मेन रमाइलो के हो भने चाहिँ यो ढोल र झ्याम्टाको म्युजिकले एकदमै मन शान्त हुन्छ सुन्दा पनि होइन। अनि हाम्रो कल्चरल, हाम्रो संस्कृति, हाम्रो वेशभूषा होइन, नेपालमा बहुजात भाष भेषहरू रहेको छ, त्यो चाहिँ यहाँ झल्किन्छ गाइस। अब हेर्नुहोस् अब अगाडि कस्तो राम्रो हुन्छ कि।
भन्दा अलिक राम्रो आज हुनुभएको छ भनेर चाहिँ भन्नुहुन्छ।
कहाँ उता मिलोमा लगेको, कहाँ लगेको? अनि भेट्यो भेट्यो कि भेटेन?
राखेको घरमै कति हामी त उताबाट छैन भनेर फोन गर्यो, खोज्नु गएको भरे भन्दा बेलुका फेरि गएर घरमा खोज्दा घरमा रहेछ क्या।
ए ठिक। ए म त त्यो अङ्कलले त्यो थिएन कि के भन्दै थियो क्या त्यहाँ, अब याद पनि भएन, आत्तिरहेको थियो नि त उनीहरू त, त्यो भएर अङ्कलले उयो भन्दै थियो कि।
त्यही त।
2081 सालको श्यादर पिदरमा हामी संलग्न भइरहेका छौँ। धरान उपनगरपालिका समितिका सम्पूर्ण सुनुवारहरूमा यो क्याबा दिल्ली कुमार सुनुवार पुजारीबाट सम्पूर्ण सुनुवारलाई अभिवादन। सर्वप्रथम आज 2081 साल जेठको 10 गते हाम्रो एउटा कोलचण्डीको पर्व परेको हुँदाखेरि हामीले सम्पूर्ण सुनुवारलाई निमन्त्रणको निमित्त, संस्कार जगाउनुको निमित्त हामीले रात र दिन नभनिकन हामीले अहिलेसम्म लागिरहेका छौँ र
पेट दुखिरहनु भएको छ। यो चाहिँ के हो नानी, निमन्त्रणा हो कि welcome हो कि? हो welcome हो। ल ल,
कुनै कुराहरू मबाट पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
होइन ठिकै छ, ठिकै छ भयो।
र हामी आग्रह गर्छ अब कति वर्षको बाँच्छौँ र।
अब हामीले गरेको जति नजाने पनि तपाईँहरूले यसो पो गर्थे भनेर तपाईँहरूले एउटा उत्पादन गर्नु पर्यो।
गाइस is welcome me, हाम्रो सुनुवार समाजको welcome है मलाई पनि।
अझै पनि पुजारी उत्पादन गर्नु पर्यो, झोले झेम्टाहरू उत्पादन गर्नु पर्यो।
उहाँले स्वागत गर्नुभएको छ हाम्रो सुनुवार समाजमा होइन। आज उहाँहरूको उँभौली चाड, उहाँ सबै नानाहरूको तर्फबाट welcome रे मलाई।
तपाईँहरूले आफ्नो संस्कृति, आफ्नो अस्तित्व बचाउनका निमित्त म यही आग्रह गर्न चाहन्छु।
Thank you नाना।
र आज हामी इटारीबाट चाहिँ हाम्रो यहाँ सुनसरी जिल्लाको चाहिँ सुनसरी गोरखती हामीले हाम्रो श्यादर पिदरलाई चाहिँ समापन गर्नेछौँ। र हाम्रो यहाँ आजदेखि लगेर 5 दिनसम्म हामी झोल झुन्डाउने हाम्रो संस्कार हुन्छ। र यो घुम्ने अलिकति यसपालि धेरै घटेको छ, यसमा दुई चिज हेलो घुम्ने चाहिँ अलिक घटेको छु। आफूलाई परेको रिसमा चाहिँ साथीभाइमा यस्तो भनिस्, म यस्तो भने भनेर चाहिँ तपाईँहरू हाम्रो समक्ष राख्नुहोला भन्दै यो 3 दिनको काम कार्यक्रममा चाहिँ तपाईँहरूको कतिजना स्कुल जानुहुन्छ, के गर्नुहुन्छ, कलेज जानुहुन्छ, अब त्यसलाई कसरी मिलाउने, तपाईँहरूले चाहिँ हामीलाई साथ सहयोग दिनु पर्यो भन्दै म मेरो मुखबाट कति आउँछ, के के भन्न आउँछ त्यो मेरो मुद्दुम गर्छु। र यहाँ हाम्रो कोही पत्रकार साथीहरू हुनुहुन्छ भने, पत्रकार मित्रहरू हुनुहुन्छ भने नराम्रो कुरा सम्प्रेषण नगरिदिनु होला। सकेसम्म म चाहिँ राम्रो कुरालाई सम्प्रेषण गर्नु हुन्छ होला भन्ने मेरो आग्रह गर्दै अहिले अब आग्रह पनि छैन। आज पिजार्ने म एक्लै नै भएँ र मेरो मुद्दुम थाल्छु है हजुर।
गाइज हाम्रो यो किराँत सुनुवार सेवा समाज बराक्षेत्र नगरपालिका सुनसरी, यो बराक्षेत्रदेखि आउनुभएछ गाइज। हुन्छ उहाँहरूको कुल पूजा आज है। टिका कहाँ हिँडेको? कहाँ ल्याउ, म यहीँ बस्छु ल। गाइज उहाँहरू ढोल झ्याम्टा सबै लिएर आउनुभएको छ यहाँ पूजा गर्नुको लागि। हेर्नुहोस् है, ऊ मकै पनि लिएर आउनुभएको छ उहाँहरूले। बहिनी कहाँदेखि आउनुभएको हो? उहाँहरू कहाँदेखि आउनुभएको हो?
हामी उता बाङ्गे।
ए तपाईँ पनि यसमै आउनुभएको हो? तपाईँ पनि ए बाङ्गेबाट आउनुभएको हो? ए भाइ कहाँ हिँडेको? कस्तो रमाइलो भएको छ नि
आज यस्तो रमाइलो भयो, तर मेरो मान्छे भएको छ।
गाइस। अब उहाँहरू स्वागतको लागि जानुहुँदैछ है, बराक्षेत्रको स्वागतको लागि जानुहुँदैछ। त्यो उताबाट आउनुहुँदैछ, अब यहाँबाट स्वागत गर्दैछ उहाँहरूले।
फकाएको हेर्नु त्यसो भए।
तँलाई के के चाहिन्छ, सुन चाँदी यो के के चाहिन्छ भन भनेर यो तालको सुरमा भनेको हुन्छ क्या उनीहरूले। अनि त्यही नाइ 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 गर्छ क्या उनीहरू, नाचेर अनि त्यसरी आउँछ क्या।
ए ल जाउँ त हेर्नु ल। ल
यो भनेको
यो अहिले नमानेको अवस्था रे है, पोथीले मानेको छैन अनि भालेले चाहिँ खेदेको छ। अब फेरि भालेले फकाएर फकाएर यता यता पोथीलाई फकाएर ल्याउँदैछ गाइस, हेर्नुहोस् है त। यो सबै बाजाको तालमा हुन्छ, हामीले बुझ्दैनौँ है। फेरि फकाएर यता ल्याउँदैछ है, हेर्नुहोस् है, फेरि फकाएर ल्याउँदैछ पोथीलाई भालेले, तर पोथी मान्ने अवस्थामा छैन गाइस। तिमीलाई म सुनको ढुङ्ग्री मुन्द्री दिन्छु होइन, पटुका दिन्छु, चौबन्दी चोलो फिटको गुनियो दिन्छु भनेर फकाउँछ अरे। तर यो बाजाले है, त्यो बाजा ढोल झ्याम्टाले त्यो भाषामा त्यसरी फकाउँदैछ अरे गाइस, तर हामीलाई थाहा हुँदैन थियो। अब चाहिँ मिल्ने जस्तो अवस्था छ गाइस। मन्जु बहिनी के भयो, मानेन हो पोथी?
पोथी नमानेको होला नि हो।
पोथीलाई फकाउँदैछ हो? ए किन नमानेको पोथी?
खै अब पोथीलाई सोध्नु,
के माग्छ पोथीले?
सिलरी सिलरी दिन्छु भन्छ अरे क्या भालेले यतिखेर चाहिँ।
तिलरी पनि दिन्छु भन्छ अरे। फेरि भाइहरूले फकाएर ल्याउँदैछ गाइस, हेर्नु बाजा ढोल झ्याम्टाको तालमा होइन फकाउँदैछ अरे। हाम्रो कोनाल पनि निकै नाच्दो रहेछ नि। यस फेरि खेदेको अब चाहिँ मिल्छ होला है, हातै गलिसक्यो यहाँ। अब मान्यो, अब चाहिँ मान्यो, मान्यो हो, ल मानेर लिएर आयो गाइस। गाइस अब चाहिँ एकदमै भिडभाड बढिसकेको छ होइन, अहिले टेन्ट पुरा खाली थियो, अहिले चाहिँ पुरा प्याक भएछ बस्ने ठाउँ पनि। आएर बस्ने यो इटहरीको बस्ने ठाउँ हो है। हो ढोल झ्याम्टा ब्यानर सहित उहाँहरूले पूजा गर्नुहुँदैछ मन्दिर परिक्रमा गरेर। हाम्रो छोरा कोनाल पनि एकदमै ढोल झ्याम्टा बजाउन एकदमै सिपालु रहेछ, नाच्न पनि सिपालु रहेछ। एकदमै खुसी लाग्यो गाइस। अहिलेको यो आगामी पुस्ताहरू जुन जुन नयाँ छ उहाँहरू बोर्ड मात्रै नगएर एकदमै आफ्नो संस्कृति र कला कल्चरलाई पनि उहाँहरूले बिर्सिनु हुने छैन भन्ने एकदमै हामीले आशा राखेका छौँ गाइस। यसरी नै बहुजात पहिचान संस्कृतिहरू भएर जुन उहाँहरूले आफ्नो संस्कृति जोगाउनु भएको छ, सुनुवार समाजलाई एकदमै धन्यवाद। उहाँहरूले एकदमै रमाइलो गर्नुभएको छ, राम्रो गर्नुभएछ। अनि उहाँहरूले आफ्नो भावी पिँढीहरूलाई पनि उहाँहरूले यसरी नै आफ्नो संस्कृतिहरू दर्शाउने, जोगाउने होइन, आफ्नो संस्कृति मनाउने चलन चलाउनु भएको छ।
सहभागी भएर एकदमै हर्षोल्लासका साथ चाहिँ उहाँहरूले मनाउनु भएको छ।
एकदम हरियाली हाम्रो दिदीहरू एकदम घेम्टाको साथमा बसिराख्नु भएको छ।
मन्जु गाइस, त्यो भनेको मेन पूजा स्थल हो है, त्यो पूजाको मन्दिर जहाँ पूजा गरिन्छ। यहाँनिर अहिले इटहरीबाट होइन, बरा क्षेत्रबाट अनि यहाँ धरानबाट तिनपट्टिबाट यहाँ एकदमै भव्यताका साथ अघि उहाँहरू आफ्नो ब्यानरसहित ढोल झ्याम्टा बजाउँदै आउनुभयो है। भाले र पोथीको नाच पनि आज एकदमै मजाले हेरियो। अब धरानको मेन जुन मन्दिर भएको ठाउँलाई चाहिँ भाले भनिँदो रहेछ भने उताबाट आउनुहुने जो धरानमा आउनुहुनेछ उताबाट आउनेहरूलाई चाहिँ पोथीको संज्ञा दिइँदो रहेछ। अनि जब जस्तै अब नडादेखि आउनुभयो भने अब उहाँहरूलाई welcome गर्न यहाँ धरानको मान्छे जानु हुँदो रहेछ गेटमा, त्यहाँनिर चाहिँ भालेले पोथीलाई फकाए जस्तै गरेर लिएर आउनुपर्ने रहेछ, welcome गर्नुपर्ने रहेछ गाइस। त्यतिखेर चाहिँ अनि म तिमीलाई ढुङ्ग्री फुली बुलाकी दिन्छु, पटुकी दिन्छु, चोलो दिन्छु, अनि गुन्यु चोलो दिन्छु, जुत्ता दिन्छु, तिलरे दिन्छु होइन, अनि फुली दिन्छु, ढुङ्ग्री दिन्छु, लु आऊ भनेर फकाउँदो रहेछ यहाँको भालेले। अनि उनीहरूले नाइ म यतिले मान्दिनँ भन्दै नमानेको जस्तो गर्नु हुँदो रहेछ उहाँहरूले चाहिँ, पोथी भएकोहरूले चाहिँ। त्यसरी भाले र पोथीको नाच एकदमै रमाइलो लाग्यो मलाई आजको सुनुवार समाजको जुन यो जुन पूजा स्थल छ त्यहाँमा आएर आज म पहिलोचोटि आएको होइन। आउनु त म अघिल्लोचोटि पनि आएको थिएँ, तर मैले यति सिरियसली रूपमा हेरेको थिइनँ। यसपालि चाहिँ मैले एकदमै नजिकबाट मजाले निहालेर अनि यो चाहिँ के रहेछ, यो पूजा चाहिँ कसरी गरिन्छ भन्ने कुरा चाहिँ मैले यसपालि थाहा पाएँ है। अनि त्यतिखेर चाहिँ अब आज मैले एकदमै नजिकबाट हेर्न पाउँदा एकदमै रमाएको छु म पनि। आशा छ मेरो यो भिडियो हेर्ने दर्शकहरू पनि तपाईँहरू पनि रमाउनु हुनेछ भन्ने आशा लिएको छु। देश विदेश जहाँबाट पनि हेर्नु हुँदैछ उहाँ तपाईँहरूले मलाई कमेन्ट छोड्नु होला गाइज। अब मैले भिडियो जुन बनाएको छु त्यो तपाईँ हामी सबैको लागि मैले बनाएको हो होइन। अब आफ्नो देशमा नभएर टाढा टाढा बस्नुहुने सुनुवार दाजुभाइहरू होइन, उहाँहरूको लागि पनि यो एउटा एकदमै रमाइलो पल हुनेछ भन्ने मैले आशा लिएको छु। तपाईँहरूले पनि पुरा भिडियो हेर्नुहोला। आफ्नो देशमा रहेको कला संस्कृतिहरूलाई चाहिँ हामीले यसरी जगेर्ना गर्नुपर्छ। हामीले आफूभन्दा सानो आगामी पिँढीहरूलाई, युवा पुस्ताहरूलाई पनि हामीले यसरी सिकाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट सिकेका छौँ है। मैले आजको जुन यो दृश्य जुन देखिरहँदा चाहिँ मलाई चाहिँ के अनुभूति भयो भने हामीले आफ्नो कला संस्कृतिहरूलाई चाहिँ आफूभन्दा पछिल्लो पिँढीहरूलाई पनि यसरी नै जोगाएर राख्न सिकाउनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। तपाईँले पनि पुरै भिडियो हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि नयाँ भ्युअर्स हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला गाइज। मेरो भिडियो यसरी नै नयाँ नयाँ कला संस्कृतिहरूसँगै रहनेछ। ठन्डा ठन्डा कुल कुल मिठो छ भाइ। सबैजना आइसको खान आएको नानीहरू। कस्तो छ
माथि पक्री, माथि, अलिक माथि।
होइन? तिम्रो त ओठ निलो भयो त कान्छी। ग्रिन कलर नखाऊ, अब रेड कलर मात्र खाऊ। गाई सबैजना भेटघाट हुँदैछ अहिले बाटोमा अनि सल्लाह गर्नु हुँदैछ बल्ल बल्ल भेटेर। के हो त्यस्तो?
मेरो भान्जी बुहारी, ए भान्जी बुहारी, चिसो पानी खानु
ल नमस्ते नमस्ते। चिसो पानी फकाएर फकाएर फकाएर
जाने।
बिचरा माइजूलाई भान्जी बुहारीले।
उताखेरि बुढा हुनुहुन्छ नि, उता
नमस्ते नमस्ते नमस्ते
कान्छी माइजू,
कान्छी माइजू नमस्ते।
खै नातिनीहरू? ए नाच्दै पो देखेको थिएँ।
लु आज बल्ल बल्ल भेट हुन जुरेको रहेछ आजको दिन होइन? अन्त पानी खुवाउनु भयो, धन्यवाद एकदमै। लु पानी खाऊँ त हामी पनि। हस् गाइज एकदम गर्मी छ, पानी किन्ने चाहिँ बाहिर जाँदैछौँ। भित्र बोकेर ल्याएको थियो पानी, तर तातो तातो भयो क्या अहिले चाहिँ अलि। ऊ शीतलमा बस्नु परेको छ।
हेलो गाइज, भोक लागिसक्यो, भिडियो मात्रै नगर्नु आउनु न।
नानी यसको नाम के हो तिमीलाई थाहा छ? यो के हो यसको नाम?
एकछिन।
ल ल छिटो भन छिटो। के रे के रे?
हामीसँगै आउनु।
नोकिया।
हेर्नुहुन्छ?
किराँतीन फ्यामिली च्यानल। म चाहिँ धरान 17 नम्बर घर मेरो।
ल हाम्रो बहिनीले पनि खाजा ल्याउनु भयो हाम्रो। मेरो पनि भ्लग छ भाइ, मेरो रूपाजी है।
के छ तपाईँको? रूपाजी।
हजुर
सुनुवार विद्यार्थी समाज जिल्ला समन्वय समितिले केही खेलको आयोजना गरेको हुनाले विद्यार्थीहरूलाई फोकस गरेर खेलहरूको आयोजना गरेको हुनाले विद्यार्थी जिल्ला समन्वय समितिको आयोजनामा विद्यार्थी भाइहरूलाई फोकस गरेर यहाँ बेलुन फुटाउने खेल राखेको हुनाले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
गाइज, हाम्रो बहिनीले खाजाको पसिना पसिना भएको छ है। जाने रे अहिले? त्यो चाहिँ केमा लाउने? ए कति हो त्यो? ए ल ल ल, म लिँदिनँ, मैले हेर्न मात्रै खोजेको। मैले तपाईँले आफै बनाउनु भएको हो? ए के को हो बहिनी त्यो? ए प्लास्टिक हो त होइन नि? ए ल हस्, thank you बहिनी। मेरो टाउको काटिन्छ होला नि फेरि हेरिरहेको। देख्यो?
हजुर।
खानु न खानु,
उता मामालाई दिनु। खानुहुन्न।
चाम्रे खानु भएको अरे, खानु तपाईँले खानु न आमा, खानु। ओ भाइहरू लिनु बस्नु, बाँडिसक्यो उता, बाँड्दैछ त। मिठो छ भाइ?
एकछिन पर्खिनु है, म उयो अचार लिएर आउँछु ल।
अब नुन एकदम ठिक छ?
उनीहरूले खाइसक्यो कि अचार मात्रै खान आइरहेको छैन। अचार साथीको अचार खान्छ। पिल्छालाई पनि हाल्नु। खायौँ ल।
ल ल।
खायौँ ल। दाजु उता फर्किन्छ।
आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी
चित्रबहादुर मगरज्यू।
नेवार देया कबु सचिव श्री दिपेन्द्र श्रेष्ठज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल माझी उत्थान सङ्घ सचिव अमर माझीज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा अन्य जातीय संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू आउने क्रम जारी रहेको पनि हजुरहरूलाई जानकारी गराउँदै उहाँहरू उपस्थित भएपछि आसन ग्रहण गराउने पनि हजुरहरू समक्ष बाचा गर्न चाहन्छु। त्यस्तै गरी अतिथि सुनुवार महिला समिति श्री राजेन्द्र सुनुवारज्यूलाई पनि डाइसमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु हुन पनि म हजुरहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। स्वागत मन्तव्यको कार्यक्रम रहेको छ र स्वागत मन्तव्य राखिदिनु हुनका लागि सुनुवार सेवा समाज नगर समिति उपाध्यक्ष श्री कर्ण सुनुवारज्यूलाई यहाँ उपस्थित भएर आफ्नो स्वागत मन्तव्य।
धन्यवाद कार्यक्रम सञ्चालक सचिवज्यू। यस कार्यक्रमको सभाध्यक्ष गरिरहनुभएका सुनुवार सेवा समाज धरान उपमहानगर समितिका अध्यक्षज्यू र यस कार्यक्रमको प्रमुख अतिथिज्यूको हाल आगमन भइरहेको भन्ने सूचना प्राप्त भएको छ र यस कार्यक्रमको विशिष्ट अतिथि सुनुवार सेवा समाज प्रदेश नम्बर 1 का अध्यक्ष श्री हेमन्त सुनुवार, सेवा समाज जिल्ला समन्वय समितिका अध्यक्ष टार्जन सुनुवार अघि प्राविधिक गडबडीको कारणले उनीहरूले यस मञ्चबाट उद्घोष गरेको सुन्नु भएन होला। उहाँहरूलाई पनि 5084को श्यादर पिदरमा पाल्नुहुने साथीहरू अथवा युट्युबबाट सम्प्रेषण गर्नुहुने ब्लगरज्यूहरूलाई पनि म यस कार्यक्रममा स्वागत सम्मानका साथ स्वागत स्वागत स्वागतम भन्न चाहन्छु। धन्यवाद। धन्यवाद हाम्रा सुनुवार सेवा समाज नगर समिति उपाध्यक्ष कर्ण सुनुवारज्यूलाई। र अबको कार्यक्रम
झन् हामीले बृहत रूपमा चाहिँ हामीले मान्नुपर्ने कुरोमा अलिकति हाम्रो संस्कारहरू, हाम्रो संस्कृतिहरू अलिकति
भाइ मिठो छ? मिठो? के खाएको? के खाएको? आइसक्रिम हो?
तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यो सुनुवार सेवा समाजको यो जुन आज हाम्रो यो श्यादर पिदर यो जुन उँभौली पर्व छ, त्यसमा आज मैले बिहानदेखि अहिलेसम्मको दिनभरिको भिडियो तपाईँको माझ पस्केको छु। आशा छ तपाईँलाई मन पर्यो होला। मलाई एकदमै रमाइलो लाग्यो। देश विदेशमा रहनुभएको सुनुवार समाजको दर्शकहरूले हेर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। तपाईँहरूलाई मनपर्छ होला। हाम्रो यो जुन संस्कृति छ हाम्रो नेपालीहरूको चाड है, त्यसलाई जोगाइराख्नको लागि पनि हामीले यसरी आफ्नो चाडपर्व मनाउने गर्नुपर्छ गाइज। मेरो पुरा भिडियो हेरेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला गाइज। अनि नयाँ भिडियोको प्रतीक्षा गर्नुहोला। फेरि अर्को भिडियोमा हामी भेट हुनेछौँ गाइज। नयाँ भ्युवर्सले मेरो सब्सक्राइब गर्नुहोला। आजलाई यति नै, bye bye, see you next video guys, bye bye.